दुर्गा प्रसाई अपराधी हो कि होइन? यदि दुर्गा प्रसाई अपराधी हो भने म बोल्दिनँ, तर तपाईहरूले र देशका जनताहरूले जसको गासबास कपासको लागि दुर्गा प्रसाईले सङ्घर्ष गर्यो, जो सिरक ओढ्न नपाएकाहरूलाई जाडामा सिरक गएर बाँड्यो, जसले अनाज खान नपाएका भोकै बसेकाहरूलाई चाहिँ नि अन्न बाँड्यो, जसले ड्रेस लाउन नपाएका विद्यार्थीहरूलाई ड्रेस दियो, एउटा भविष्य दियो, एउटा सपना बोकायो र आफू बाँच्नका लागि सङ्घर्ष गर्यो, सङ्घर्ष गर्नुहोस् भनेर सिकायो, त्यो दुर्गा प्रसाईलाई किन निषेध गर्यो? यो लोकतन्त्र हो भने यो लोकतन्त्रको उपयोग प्रचण्डले गर्न पाउने, रविजीले गर्न पाउने, केपी ओलीजीले गर्न पाउने जत्तिकै प्रयोग, त्यसको उपयोग दुर्गा प्रसाईले गर्न पाउने कि नपाउने? तब मात्रै रवि लामिछाने देश बोक्न सक्नुहुन्छ। पार्टी कार्यालयमा नलुक्नुहोस्, तपाईँ लोकप्रिय नेता हुनुहुन्छ, जनताले तपाईँले दिएको अभिव्यक्ति बीसौँ लाखले एकै रातमा हेरिराखेको छ। तपाईँ सडकमा आउनुहोस् र साँचो लोकतन्त्र ल्याउनुहोस्। अब त्यस बेलाका तत्कालीन महान्यायाधिवक्ताले के भन्नुभयो भने हामीले उहाँलाई क्लिन चिट दिइसकेका छौँ, उहाँको विरुद्धमा कुनै मुद्दा दायर हुनेवाला छैन भनेर भनिराख्नु भएको थियो। तर आज किन यो आयो भन्दा अब रविजीसँग पनि बार्गेनिङ गर्ने कुरा आइराखेको छ र अब सुरु भयो निषेधका राजनीति। निवर्तमान उपप्रधानमन्त्री र गृहमन्त्री रविजी पार्टी कार्यालयमा गएर लुकेर बसिराख्नु भएको छ। हिजो उहाँ गृहमन्त्री हुँदा उहाँहरूलाई ठिक थियो, रविजीको अपराध थिएन, यो मैले बोल्या होइन, अहिलेका प्रधानमन्त्री केपी ओलीजीले बोल्नु भएको हो। यहाँ राजा ज्ञानेन्द्र पनि अन्यायमा परे। हेर्नुहोस्, हामी यो भन्न बाध्य भइराखेका छौँ, हामीलाई साथ चाहियो, हामीलाई अब हाम्रो नेता दुर्गा प्रसाई चाहियो भनेर जनताले बोलिराखेको छ। त्यो आवाजलाई हामीले उठाउने कि नउठाउने? मदन भण्डारीले बोल्नु भएको थियो, स्वर्गीय नेता, म श्रद्धेय नेता, म मदन भण्डारीलाई सम्मान गर्छु, महाराज आँखा चम्काई नबक्सियोस् भनेर भन्दाखेरि मदन भण्डारीलाई गोली हानिएको थिएन, मदन भण्डारीलाई थुनामा राखिएको थिएन। र राजनीति गर्ने भए दरबारको गद्दी छोडेर आइबक्सियोस् मैदानमा भनेर भन्नुभएको थियो। तेरो गद्दी छोड भनेर मदन भण्डारीले भनिराख्दा मदन भण्डारीलाई कुनै मुद्दा लगाइएन, पशुपतिमा लास जलेन, दुर्गा प्रसाई पुग्छन् त्यहाँ। र फाँसीको सजाय भएका नेपालीहरू जब विदेशमा अल्पत्र बस्छन् त्यहाँ पनि दुर्गा प्रसाई पुग्छन्। विदेशमा चेलीहरू बेचिन्छन्, तिनको उद्धार गर्नुपर्छ, त्यहाँ पनि दुर्गा प्रसाई पुग्छन्। र कुनै महिलाले पुरुषले मलाई बिहा गर्नको लागि पैसा चाहियो भनेर भन्नुहोस्, त्यहाँ पनि दुर्गा प्रसाई पुग्छन्। हेर्नुहोस्, राजाले किन त्यो कार्यक्रममा चाहिँ सवारी भयो भनेर यहाँ चाहिँ जोडिएको छ। हेर्नुहोस्, धेरैले भन्छन् दुर्गा प्रसाई र ज्ञानेन्द्रको बिचमा विवाद छ भनेर भन्छन्, तर म भन्छु यदि विवाद भएको भए श्री 5 ज्ञानेन्द्र किन जानुभयो भन्दा मुलुक तहस नहस भएको छ, निषेधको राजनीति चलेको छ र मसँग सम्झौता गरेर 63 साल वैशाख 11 गते राजा ज्ञानेन्द्रसँग दरबारभित्र 7 दलले गरेको सम्झौतामा धोका भएको छ। महान जनयुद्धले त उपलब्धि दिन सकेन, हामीले लडेर ल्याएको लोकतन्त्रले हामीलाई लोकको अगाडि लज्जा नमानिकन, शिर नझुकाइकन हिँड्न सक्ने परिस्थिति पनि निर्माण गरिँदैन। अहिलेका प्रधानमन्त्री केपी ओलीजी, मलाई अदालतले अपदस्थ गर्यो, अब परमादेशले अर्को सरकार बनाउँदैछ, यो अदालत प्रचण्डले जे भन्यो त्यही भन्छ भनेर भनिराख्नु भएको थियो। तर हामीले बुझेका छौँ यो लोकतन्त्रमा अदालत सर्वोच्च हुनुपर्छ, तर अदालत सर्वोच्च छ। देशको संविधान च्यातिएको बारे मैले बोलिराखेको होइन, निवर्तमान प्रधानमन्त्री प्रचण्डले भनिराखेका छन् यो माफिया र तस्करको सरकार बिचौलियाले आधी रातमा निर्माण गर्यो भनेर भनिराखेका छन्, संसदभित्रै भनिराखेका छन्। खबरदारी गरिराखेका छौँ, हामीले नेताहरूलाई भनिराखेका छौँ अझै पनि समय छ, अझै पनि सच्चिनुहोस् भनेर भनिराखेका छौँ। रविजीलाई भन्यौँ यो व्यवस्था फाल्नुपर्छ, तपाईँ यदि सडकमा आउनुभयो भने हामी तपाईँलाई 81 82मै प्रधानमन्त्री बनाइदिन सक्छौँ, 84सम्म पर्खिन पर्दैन भनेर भनेका थियौँ। तर उहाँले हाम्रो कुरा सुन्नु भएन, आज लुकेर बस्नु भएको छ। केपी कमरेड दुर्गा प्रसाई तपाईँको पार्टीको पूर्व केन्द्रीय सदस्य हो, दुर्गा कमरेड हो, त्यसकारण त्यो तपाईँमा पनि कमरेडी भावना छ भने दुर्गा प्रसाईलाई सम्झाउनुहोस्। आजको यस पत्रकार सम्मेलनमा राज्यलाई खबरदारी गरेर एउटा राष्ट्रिय मिडियाका रूपमा आफूलाई स्थापित गर्ने जमर्को गरिराख्नुभएका तपाईँ सम्पूर्ण मिडियाका योद्धा साथीहरूलाई म राष्ट्रवादी न्यानो अभिवादन व्यक्त गर्दछु। म तपाईँहरूलाई देखिराख्दा तपाईँहरू जुन यो गणतन्त्रको विरोधमा, यो लोकतन्त्रको विरोधमा, यो फासिस्ट र तानाशाहहरूको विरुद्धमा जसरी ओर्लिराख्नु भएको छ, म उत्साहित भएँ। म तपाईँहरूलाई सम्बोधन गर्न बाध्य भएँ। मैले ड्यासमा देखिराखेको छु, यहाँ अग्रज नेता खेमराज सेडाई हुनुहुन्छ, यहाँ अग्रज नेता सीपी मैनालीज्यू हुनुहुन्छ, यहाँ सचेत नेपाली पार्टीका अध्यक्ष पुण्य प्रसाईज्यू हुनुहुन्छ। म आज के आग्रह गरिराखेको छु भने यो देशको संविधान च्यातिएको छ। यो देशको संविधान च्यातिएको बारे मैले बोलिराखेको होइन, निवर्तमान प्रधानमन्त्री प्रचण्डले भनिराखेका छन् यो माफिया र तस्करको सरकार बिचौलियाले आधी रातमा निर्माण गर्यो भनेर भनिराखेका छन्, संसदभित्रै भनिराखेका छन्। म अर्को पनि जोड दिन चाहन्छु, अहिलेका प्रधानमन्त्री केपी ओलीजी मलाई अदालतले अपदस्थ गर्यो, अब परमादेशले अर्को सरकार बनाउँदैछ, यो अदालत प्रचण्डले जे भन्यो त्यही भन्छ भनेर भनिराख्नु भएको थियो। तर हामीले बुझेका छौँ यो लोकतन्त्रमा अदालत सर्वोच्च हुनुपर्छ, तर अदालत सर्वोच्च छ छैन। संविधानले के लेख्यो भने यो लोकतन्त्र ल्याउन म पनि लडेको थिएँ, सीपी मैनालीजी पनि लड्नु भएको थियो, यहाँ प्रसाईजी पनि लड्नु भएको थियो, दाजु खेमराज सेडाई पनि लड्नु भएको थियो। तर महान जनयुद्धले त उपलब्धि दिन सकेन। हामीले लडेर ल्याएको लोकतन्त्रले हामीलाई लोकको अगाडि लज्जा नमानिकन, शिर नझुकाइकन हिँड्न सक्ने परिस्थिति पनि निर्माण गरिँदैन। त्यसै कारण हामीले खबरदारी गरिराखेका छौँ, हामीले नेताहरूलाई भनिराखेका छौँ अझै पनि समय छ, अझै पनि सच्चिनुहोस् भनेर भनिराखेका छौँ। तपाईँहरू सत्ता कब्जाको अभ्यासमा हुनुहुन्छ। विश्वको कुनै यो राजनीतिक इतिहास छैन, कुनै राजनीतिक मञ्चमा 1 नम्बर र 2 नम्बर पार्टी मिलेर सत्ता कब्जा गर्ने अभ्यास गरिराखेको हामीले बुझेका छैनौँ। अहिले हामीले देखिराखेका छौँ, हेर्नुहोस्, निवर्तमान उपप्रधानमन्त्री र गृहमन्त्री रविजी पार्टी कार्यालयमा गएर लुकेर बसिराख्नु भएको छ। हिजो उहाँ गृहमन्त्री हुँदा उहाँहरूलाई ठिक थियो, रविजीको अपराध थिएन, यो मैले बोल्या होइन, अहिलेका प्रधानमन्त्री केपी ओलीजीले बोल्नु भएको हो। यो उहाँले अपराधै गर्नुभएको छैन, उहाँको कहीँ अपराध साबित हुन सक्दैन भनेर नेपाल प्रहरीका आइजीले बोलिराख्नु भएको हो। र त्यस बेलाका तत्कालीन महान्यायाधिवक्ताले के भन्नुभयो भने हामीले उहाँलाई क्लिन चिट दिइसकेका छौँ, उहाँको विरुद्धमा कुनै मुद्दा दायर हुनेवाला छैन भनेर भनिराख्नु भएको थियो। तर आज किन यो आयो भन्दा अब रविजीसँग पनि बार्गेनिङ गर्ने कुरा आइराखेको छ र अब सुरु भयो निषेधका राजनीति। त्यसकारण हामीले रविजीलाई भन्यौँ यो व्यवस्था फाल्नुपर्छ, तपाईँ यदि सडकमा आउनुभयो भने हामी तपाईँलाई 81 82मै प्रधानमन्त्री बनाइदिन सक्छौँ, 84सम्म पर्खिन पर्दैन भनेर भनेका थियौँ। तर उहाँले हाम्रो कुरा सुन्नु भएन, आज लुकेर बस्नु भएको छ। कति दिन लुक्नुहुन्छ? त्यसकारण हामी के भन्छौँ भने पार्टी कार्यालयमा नलुक्नुहोस्, तपाईँ लोकप्रिय नेता हुनुहुन्छ, जनताले तपाईँले दिएको अभिव्यक्ति बीसौँ लाखले एकै रातमा हेरिराखेको छ, तपाईँ सडकमा आउनुहोस् र साँचो लोकतन्त्र ल्याउनुहोस्। अब यो दलतन्त्रलाई फाल्नुहोस्, तब मात्रै समृद्धि र विकासलाई हामी संस्थागत गर्न सक्छौँ, तब मात्रै हामी जनताका इच्छा र चाहनालाई सम्बोधन गर्न सक्छौँ, तब मात्रै हामी परिवर्तनको नेतृत्व गर्न सक्छौँ, तब मात्रै रवि लामिछाने देश बोक्न सक्नुहुन्छ। अब यति रवि लामिछानेलाई भनिसकेपछि म छोटोमा मैले फेरि एउटा अभियन्ता दुर्गा प्रसाईजीको नाम लिनै पर्छ। हामी राजनीतिक विश्लेषण गर्छौँ, यो राजनीतिक विश्लेषण गर्ने पाटोमा म हिँडिराखेको थिएँ, मलाई पनि दुर्गा प्रसाईजीको अभियान मन पर्यो। हेर्नुहोस्, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान हेर्नुहोस्, जसको उद्घाटन श्री 5 महाराज धीराज ज्ञानेन्द्रबाट 79 साल फागुन 1 गते मेचीको पुलबाट त्यो उद्घाटन भयो। राजाले किन त्यो कार्यक्रममा चाहिँ सवारी भयो भनेर यहाँ चाहिँ जोडिएको छ। हेर्नुहोस्, धेरैले भन्छन् दुर्गा प्रसाई र ज्ञानेन्द्रको बिचमा विवाद छ भनेर भन्छन्, तर म भन्छु यदि विवाद भएको भए श्री 5 ज्ञानेन्द्र किन जानुभयो भन्दा मुलुक तहस नहस भएको छ, निषेधको राजनीति चलेको छ र मसँग सम्झौता गरेर 63 साल वैशाख 11 गते राजा ज्ञानेन्द्रसँग दरबारभित्र 7 दलले गरेको सम्झौतामा धोका भएको छ। सायद त्यो धोका भएको कुरा यहाँ आदरणीय कमरेड हुनुहुन्छ सीपी मैनालीजी, उहाँलाई पनि थाहा होला र अहिलेका वर्तमान प्रधानमन्त्री केपी ओलीजीलाई पनि त्यो थाहा होला। त्यो उहाँहरूले पनि केही शब्दमा चाहिँ नि व्यक्त गर्नुहुनेछ। र हामीले देखिराखेका छौँ राजा ज्ञानेन्द्रले आजभन्दा 13 वर्ष अगाडि न्युज 24 को कार्यक्रममा भन्नुभएको थियो, मसँग 4-5 बुँदे चाहिँ सम्झौता भएको हो 63 साल वैशाख 11 गते। त्यस बेला भारतबाट करण सिंह पनि त्यो चाहिँ सम्झौता गरिराखेको बेलामा उपस्थित हुनुभएको थियो र उहाँले पनि मलाई आश्वस्त पार्नुभएको थियो भनेर स्वयं राजा ज्ञानेन्द्रबाट पनि आदेश आएको थियो। यहाँ राजा ज्ञानेन्द्र पनि अन्यायमा परे हेर्नुहोस्, र एउटा अभियन्ता भुइँ मान्छेहरूको आवाज लास बोकेर आउने दुर्गा प्रसाई हेर्नुहोस्, पशुपतिमा लास जलेन, दुर्गा प्रसाई पुग्छन् त्यहाँ। र फाँसीको सजाय भएका नेपालीहरू जब विदेशमा अल्पत्र बस्छन् त्यहाँ पनि दुर्गा प्रसाई पुग्छन्। विदेशमा चेलीहरू बेचिन्छन् तिनको उद्धार गर्नुपर्छ, त्यहाँ पनि दुर्गा प्रसाई पुग्छन्। र कुनै महिलाले पुरुषले मलाई बिहा गर्नको लागि पैसा चाहियो भनेर भन्नुहोस्, त्यहाँ पनि दुर्गा प्रसाई पुग्छन्। हेर्नुहोस्, कसैले खान पाएन त्यहाँ दुर्गा प्रसाई पुग्छन्। विदेशमा मान्छे लुट्यो, विदेशमा मान्छे जेल पर्यो, त्यहाँ पनि दुर्गा प्रसाई पुग्छन्। त्यसकारण म के भनिराखेको छु भने दुर्गा प्रसाई अहिलेको परिप्रेक्ष्यमा भन्नुपर्दा सडकको बादशाह हो, सडकको नेता हो। त्यसकारण त्यो प्रतिपक्षी दलको पनि एक मात्रै नेता हो दुर्गा प्रसाई। हाम्रा विवादहरू होलान्, दुर्गा प्रसाई एउटा विद्रोही नेता हो। हेर्नुहोस्, दुर्गा प्रसाई राजनीतिज्ञ होइन, तर पनि हामी भन्न बाध्य छौँ, केपी कमरेड दुर्गा प्रसाई तपाईँको पार्टीको पूर्व केन्द्रीय सदस्य हो, दुर्गा कमरेड हो। त्यसकारण त्यो तपाईँमा पनि कमरेडी भावना छ भने दुर्गा प्रसाईलाई सम्झाउनुहोस्। किन विद्रोह गर्यो दुर्गा प्रसाईले? किन आज कम्युनिस्ट आन्दोलनबाट आज टाउको झुकाएर किन कम्युनिस्टहरूले सत्ता कब्जा गरे भनेर सीपी मैनालीजीले बोलिराख्नु भएको छ। सीपी मैनालीजी पनि आज संवैधानिक राजसंस्था सहितको राजतन्त्र ल्याउनुपर्छ भनेर बोलिराख्नु भएको छ। किन बोल्नुभयो? किन मोहन वैद्यले राजा चाहिन्छ भनेर भन्नुभयो? किन मदन भण्डारीजीले राजा चाहिन्छ भनेर भन्नुभयो? यी यावत प्रश्नहरू छन्। हामी त्यसै कारण के भनिराखेका छौँ भने राजा आऊ देश बचाऊ भनेर नागरिकले भनिराख्दा के अपराध गरे? त्यसै कारण हामी पनि नागरिकको आवाजहरू बोकिराखेका छौँ र हामीले साँच्चै आजको यो कार्यक्रममा तपाईँहरूको लोकप्रिय मिडिया मार्फत हामीले के भनिराखेका छौँ भने देशमा सङ्कट छ, महाराज अब राजनीति गरिबक्सियोस्। हामी यो भन्न बाध्य भइराखेका छौँ। हामीलाई साथ चाहियो, हामीलाई अब हाम्रो नेता दुर्गा प्रसाई चाहियो भनेर जनताले बोलिराखेको छ। त्यो आवाजलाई हामीले उठाउने कि नउठाउने? त्यसकारण हामीले के भनिराखेका छौँ भने यो लोकतन्त्र हो भने यो लोकतन्त्रको उपयोग प्रचण्डले गर्न पाउने, रविजीले गर्न पाउने, केपी ओलीजीले गर्न पाउने जत्तिकै प्रयोग, त्यसको उपयोग दुर्गा प्रसाईले गर्न पाउने कि नपाउने? तपाईँहरूले मैले सुनेको छु, भाषणमै सुनेको छु, मदन भण्डारीले बोल्नु भएको थियो, स्वर्गीय नेता, म श्रद्धेय नेता, म मदन भण्डारीलाई सम्मान गर्छु, महाराज आँखा चम्काई नबक्सियोस् भनेर भन्दाखेरि मदन भण्डारीलाई गोली हानिएको थिएन, मदन भण्डारीलाई थुनामा राखिएको थिएन। र राजनीति गर्ने भए दरबारको गद्दी छोडेर आइबक्सियोस् मैदानमा भनेर भन्नुभएको थियो। तेरो गद्दी छोड भनेर मदन भण्डारीले भनिराख्दा मदन भण्डारीलाई कुनै मुद्दा लगाइएन। त्यसकारण म यहाँहरूलाई के विनम्रतापूर्वक आग्रह गर्छु भने पञ्चायती व्यवस्था थियो त्यस बेलामा, त्यो कालरात्रि थियो भने म तपाईँहरूलाई भन्छु यो के रात्रि हो, तपाईँहरूले भन्नुहोस्, म बोल्दिनँ। मैले बोलिराख्दा मलाई फेरि प्रतिगमनका आवाजहरू उठ्यो भनेर भनिएला, तर मैले यो जनताको आवाज उठाएको हो। जनताले आज भनिराखेको छ अब यो व्यवस्था फाल्नुपर्छ, यो नेतालाई फाल्नुपर्छ भनिराखेको छ। र दलभित्रकै दोस्रो तहका नेताहरू पनि उकुस मुकुसमा छन्। त्यसकारण एउटा आन्दोलन, एउटा विद्रोहको तयारी गरिराखेको नेतालाई जुन निषेध गर्ने काम गरियो नि, त्यो गलत काम गरिएको छ। म त्यसकारण अहिलेका अब हामीले भन्ने गर्छौँ, हामीले सम्मान गरे हो, कम्युनिस्टहरू राष्ट्रवादी हुन्छन् भनेर सम्मान गरे हो। भारतसँगको नाकाबन्दी ताका हामीले केपी ओली जिन्दाबाद भनेकै हो र हामीले भारतको विरोध गरेकै हो। तर त्यो विरोध आजसम्म कायम किन रहन सकेन? आजसम्म हामीले किन केपी ओली जिन्दाबाद भन्न सकेनौँ? आज केपी ओली जहाँ गयो त्यही अनेक स्वरहरू सुनिएका छन्। आज परराष्ट्र मन्त्री आरजू राणा जहाँ गयो त्यही विरोध आइराखेको छ, मान्छे थुनिराखेको छ, मुद्दा चलिराखेको छ। त्यसकारण म साथीहरूलाई के आग्रह गर्छु भने यो लोकतन्त्र हो कि होइन? यदि लोकतन्त्र आएको छैन भने अब एकचोटि साँच्चै मैले फेरि हर्क साम्पाङलाई सम्झन चाहन्छु, दलतन्त्रलाई तोडौँ, लोकतन्त्र स्थापनाका लागि अब हामी सबै जुटेर लडौँ। यदि हामी लड्न सकेनौँ भने यहाँ लाखौँ दुर्गा प्रसाईहरू जेलमा सड्नेछन्। त्यसैले म आग्रह गर्छु, म सम्झाउँछु, हामीले विनम्रतापूर्वक प्रधानमन्त्रीलाई हामी आग्रह गरिराखेका छौँ। हामी नेपाली काङ्ग्रेसका गृहमन्त्रीलाई भनिराखेका छैनौँ। नेपाली काङ्ग्रेस पनि प्रजातन्त्रको लागि 70 वर्षको इतिहास बोकेको नेपाली काङ्ग्रेस, म आज श्रद्धेय नेता बीपीलाई सम्झन्छु। उहाँले मेलमिलापको नीति लिएर राजाको गर्दन तल मेरो गर्दन माथि भनेर भारतमा लामो समय निर्वासन बसेर पनि, लामो समय थुनामा रहेर पनि, झन्डै 100-150 वटा मुद्दा बोकेर पनि उहाँले के भन्नुभयो भने मैले देशका लागि राजनीति गर्ने हो, त्यसकारण यो देशमा राजा भएन भने प्रजातन्त्र चल्न सक्दैन, त्यसकारण संवैधानिक राज संस्थालाई हामीले स्पेस दिनुपर्छ भनेर बीपीले पनि भन्नुभएको हो, स्वर्गीय मनमोहन अधिकारीले पनि भन्नुभएको हो।